छ। कतिपटक सम्झौता गर्नुभयो तर लागू गर्नु भएन। अब किन लागू गर्नु भएन? अब उहाँ अब एकदम यो कुरा सम्झौता भएको कुरा बास्केट होइन, त्यो डस्टबिनमा हालिदिनु भएको छ। जे होस्, हामी शिक्षक हो, फेरि हामीले नयाँ ऐन जारी होस् भने यो डायरीलाई पठाइरहेको छु, ठिक छ? यो डायरीमा अब नयाँ ऐनको लागि पठाइरहेको छु, तपाईँहरू ध्यान दिएर हेर्नु। अब नयाँ ऐनको लागि म यो डायरी पठाइरहेको छु, तपाईँहरू ध्यान दिनुहोला। यो शिक्षकको कलममा मैले एकदम सादा डायरी लिएर आएको छु, यसमा केही पनि लेखेको छैन। म सरकारसँग विनम्र अनुरोध गर्छु कि हे सरकार, यो हाम्रो सादा डायरीमा तपाईँ सबै शिक्षकहरूको भलो हुने गरी, सबै शिक्षिकाहरूको भलो हुने गरी, कर्मचारी बाल विकास राहत अनुदानमा खट्नुभएका होइन, थायी अस्थायी सबैको भलो हुने गरी ऐन लेखेर हामीलाई दिनुहोस्। अनि मैले सादा डायरी उहाँलाई दिँदैछु है। यो के हो सादा? तपाईँहरू ध्यान दिएर हेर्नुहोला, म चारैतिर घुमाएर हेराइरहेको छु, म हेराउँदैछु गुरु। यो सादा डायरी म सरकारलाई दिँदैछु, तपाईँहरू हेर्नुहोस्। यो कुनै सुच छैन नभन्नु भन्नुहोला कि सुच। यो सादा डायरी है हजुर, यो सादा डायरी म सरकारलाई दिँदैछु। किन दिँदैछु? किनभने हामीलाई नयाँ शिक्षा ऐन सबै सरहरूको कल्याण हुने गरी हाम्रो ऐन चाहियो। अनि मैले पठाइदिएँ है। शिक्षक एकता, शिक्षकको कलममा। अब सरकारलाई निद्रा लागेको छैन। यति हाम्रो शिक्षक मास हेरेर अनि चाँडै नै उहाँले लेखेर दिइदिनु भयो। आइसक्यो ऐन आइसक्यो, लेखेर दिइदिनु भयो। शिक्षकको कलममा शिक्षासँग सम्बन्धित धेरै कुराहरू लेखेर दिनुभयो, आइसक्यो, यही छ, आइसक्यो, आइसक्यो। तर शिक्षकहरूलाई सोझा हुन्छन्, सरल स्वभावका हुन्छन् भनेर झुक्याएर दिनुभयो, झुक्याएर ऐन दिइराख्नु भएको छ। के झुक्याएर दिनुहुन्छ भने हामीलाई स्वीकार हुन्छ? झुक्याएर दिनुहुन्छ भने त्यो ऐन हामीलाई स्वीकार हुँदैन। हेर्नुहोस् न के के लेखेर दिनुभयो, हेराइदिउँ ल, हेर्नुहोस् आइसक्यो, तर यो हामीलाई स्वीकार्य छैन। हेर्नुहोस् यसमा के लेखेर दिनुभएको छ कि शिक्षकहरू त सरल स्वभावका हुनुहुन्छ, यसमा बाघको फोटो, हात्ती, घोडा, बाख्राको फोटो बनाएर पठाइदिनु भन्छ। ऐनमा त्यस्तो कुरा हुन्छ त? हुँदैन। हेर्नुहोस् न, बाघ, हात्ती, घोडाको फोटो बनाएर यहाँ पठाइदिनु, बाघ, हात्ती, घोडाको फोटो बनाएर पठाइदिनु, बाघ, हात्ती, घोडाको फोटो बनाएर
यता देखिएन सर, बिच बाटोमै गायब ऐन त।
हेर्नुहोस्, हेर्नुहोस्, हजुरहरूले हेर्नु पाउनु भएन। हेर्नुहोस्, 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 के यस्तै ऐन चाहिन्छ हामीलाई? सरकारले हामीलाई झुक्याइराख्नु भएको, ठगिराख्नु भएको छ। यस्तोले हाम्रो सबै सरहरूको त भलो हुँदैन। अनि फेरि यो यस्तो ऐन चाहियो कि चाहिँदैन? चाहिँदैन। फेरि पल्टाइदिइरहेको छु। यो शिक्षकको कलममा
तागत छ।
ए सरकार, यो यस्तो ऐन चाहिँदैन, यो आफ्नो यो दिनुहोस् र उचित दिनुहोस्। अनि सरकारलाई म फेरि सादा पठाइदिउँ त? यस्तो चाहिँदैन, सादा पठाइदिउँ। शिक्षकको कलममा ताकत छ। यस्तो ऐन हामीलाई चाहिँदैन। ल सरकार, फेरि म सादा दिइरहेको छु, अर्को राम्रो सबै सर म्यामहरूको भलो हुने गरी होइन, हामीलाई नयाँ शिक्षा ऐन चाहिएको छ। अनि मैले सादा गरेर पठाइरहेको छु। शिक्षकको कलममा हजुरहरू पनि शिक्षक हुनुहुन्छ, हजुरहरूको कलममा पनि ताकत छ।
तागत छ।
हेर्नुहोस्, मैले सादा गरिदिएँ अनि सादा उसलाई पठाइरहेको छु है, ध्यान दिनुहोस्। सादा गरिदिएँ होइन, सादा सादा, हेर्नुहोस्, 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 सादा दिइसकेँ है, सादा छ। हेर्नुहोस्, एकैछिन म हेराउँछु सादा। अब सादा पठाइरहेको छु, ठिक छ? मिल्छ, मिल्छ, किन मिल्दैन? सादा है, मिल्छ। अब सादा फेरि म पठाइरहेको छु है, पठाइदिउँ त? पठाइदिएँ, गयो। अब सरकारलाई फेरि टेन्सन भयो, यो झुक्याउने ऐनले अब सरहरू मान्नुहुन्न। के झुक्याउने ऐनले?
हामी मान्छौँ त? अनि फेरि सरकारले अब फेरि हामीलाई झुक्क्याउन ठग्न खोज्नु। अब ब्ल्याक एन्ड व्हाइट पहिला दिनुभएको थियो, अब रङ्गिन गरिदिनु भयो। अब यो डिजिटल युग छ, अनि सरकारहरूले के गर्नुभयो? रङ्गिन। अनि रङ्गिन दिँदा सरहरू मानिहाल्नुहुन्छ भने फेरि झुक्क्याएर हामीलाई के दिइदिनु भयो त? रङ्गिन दिइदिनु भयो। के दिनुभयो? पूर्वमा के दिइदिनु भयो? रङ्गिन। के दिनुभयो? ललिपप, ललिपप आयो, ललिपप, ललिपप आइसक्यो, ललिपप आयो, ललिपप। के यो ललिपपबाट हामी मान्छौँ? हामीलाई सम्पूर्ण शिक्षक शिक्षिकाजीहरूको भलो हुने गरी ऐन चाहियो यस सरकार। अब यो ललिपप दिएर हामी मान्नेवाला छैनौँ। हो, हामीलाई त नयाँ शिक्षा ऐन चाहिएको छ। हाम्रो बाल विकास, राहत, स्थायी अस्थायी करार अनि यहाँ देखाउनु भएको सबै सरहरूको भलो हुने गरी ऐन चाहिएको छ, हो कि होइन? अनि यो ललिपप नदेखाउनुहोस् हे सरकार, लाखौँ करोडौँ बिन्ती छ, यो ललिपपले अब हामी मान्नेवाला छैनौँ। किन? किनभने शिक्षाको कलममा अब यो सादा पठाइरहेको छु, फेरि यसले हामी मान्दैनौँ, ठिक छ? शिक्षकको कलममा हो, हजुरहरू पनि शिक्षक हुनुहुन्छ, हजुरहरूको कलममा पनि ताकत छ। ल ए सरकार यो चाहिँदैन, ल मैले फेरि सादा गरिदिएँ। के गरिदिएँ? हेर्नुहोस् के भयो? सादा। अब म फेरि सादा पठाइरहेको छु र 1-2 दिनमा जारी गरिदिनु पर्छ। अनि सबै सर म्यामहरूलाई खुसी तुल्याएर घर पठाइदिनु।